ओम शान्ति। हामी 2 मिनट एकदम नयाँ भजनमा बाबालाई याद गर्नेछौँ, त्यसपछि मुरली सुरु गर्नेछौँ।
शिव बाबा हज सुख का सागर आनंद को भण्डारा, दिलाराम हजुर दिलमा बसाउनु भयो प्यार। दुख हर्ता सुख करता जीवन का आधार, मुक्ति जीवन मुक्ति दाता हजुरको महान उपकार।
सत्य गीता ज्ञान सुनाएर अज्ञानको तिमिर हटाउनु भयो, राजयोगको अमृत दिएर आत्मालाई उज्यालो बनाउनु भयो।
कालको पन्जाबाट छुडाउने परम शिक्षक हजुर महान, मलाई बनाउनु भयो त्रिकालदर्शी। धन्य धन्य छ यो ब्राह्मण जीवन। शिव बाबा हज सुख का सागर आनंद को भण्डार, दिलाराम हजुर दिलमा बसाउनु भयो प्यार। दुख हर्ता सुख करता जीवन का आधार, मुक्ति जीवन मुक्ति दाता हजुरको महान उपकार।
वरदानका फूलहरू खिलाएर जीवनलाई सजाउनु भयो, सतगुरु बनी बाटो देखाएर सत्यमा डोर्याउनु भयो।
नैया रूपी जीवनलाई तरहार हजुर पार लगाउने, हिरा झैं बनाइदिनु भो जीवनको मूल्य सम्झाउने। शिव बाबा हज सुख का सागर आनंद को भण्डार, दिलाराम हजुर दिलमा बसाउनु भयो प्यार। दुख हर्ता सुख करता जीवन का आधार, मुक्ति जीवन मुक्ति दाता हजुरको महान उपकार। ओ बाबा अनंत धन्यवाद, प्रेम र शक्ति दिनुभयो, प्रेम शान्ति सुखको वर्षा हर दिन बरसायो।
सदा रहूं हजुरको संगमा, यही छ मेरो प्रार्थना।
शिव बाबा हजुर दिलरुबा,
हजुर नै मेरो सम्पूर्ण आराधना।
शिव बाबा हज सुख का सागर आनंद को भण्डार, दिलाराम हजुर दिलमा बसाउनु भयो प्यार। दुख हर्ता सुख करता जीवन का आधार, मुक्ति जीवन मुक्ति दाता हजुरको महान उपकार।
ओम शान्ति। आज 3 तारिकको बाणी छ, 3/10/2025 4मा बाबा बताउनुहुन्छ, मिठे बच्चे तिमी हौ सच्चा सच्चा परवाना पुतलीहरू जो अहिलेसम्म बाबामाथि बलिहार हुन्छौ, यही बलिहार भएको यादगार नै यो दीपावली हो। मिठे बच्चे तिमी हौ सच्चा सच्चा परवाना पुतलीहरू जो अहिलेसम्म बाबामाथि बलिहार हुन्छौ, यही बलिहार भएको यादगार नै यो दीपावली हो।
प्रश्न, बाबाले आफ्ना बच्चाहरूलाई कुन समाचार सुनाउनु भएको छ? बाबाले आफ्ना बच्चाहरूलाई कुन समाचार सुनाउनु भएको छ? उत्तर छ, बाबाले सुनाउनु भएको छ, तिमी आत्माहरू निर्वाण धामबाट कसरी आउँछौ र म कसरी आउँछु, म को हुँ, के गर्छु, कसरी रामराज्य स्थापना गर्छु, कसरी तिमी बच्चाहरूलाई रावणमाथि विजय दिलाउँछु। अहिले तिमी बच्चाहरूले यी सबै कुरा जान्दछौ, तिम्रो ज्योति जागेको छ। गीत छ, तुमी हो माता पिता तुमी हो, तुमी हो बन्धु सखा तुमी हो। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ। आत्माहरूले यी जिस्मानी कर्म इन्द्रियहरूबाट गीत सुन्यो। गीतमा पहिला त ठिक थियो, पछाडिका फेरि भक्तिका शब्द थिए, हामी हजुरको पाउको धुलो हौँ। तर बच्चाहरू पाउको धुलो कहाँ हुन्छन् र यो गलत हो। बाबाले बच्चाहरूलाई सही शब्द सम्झाउनुहुन्छ। बाबा आउनुहुन्छ पनि त्यहाँबाट जहाँबाट बच्चाहरू आउँछन्, त्यो हो निर्माणधाम। बच्चाहरूलाई सबै आउने समाचार त सुनाउनु भयो, आफ्नो पनि सुनाउनु भयो, म कसरी आउँछु, आएर के के गर्छु। रामराज्य स्थापना गर्नको लागि रावणमाथि विजय दिलाउँछु। बच्चाहरूलाई थाहा छ, रामराज्य र रावण राज्य यस पृथ्वीमा नै भनिन्छ। अहिले तिमी विश्वको मालिक बन्छौ, धरती आकाश सूर्य आदि सबै तिम्रो हातमा आउँछन्। त्यसैले भनिन्छ रावण राज्य सारा विश्वमा र राम राज्य पनि सारा विश्वमा छ। रावण राज्यमा कति करोड छन्, राम राज्यमा थोरै हुन्छन्। फेरि बिस्तारै बिस्तारै बढ्छन्। रावण राज्यमा धेरै नै धेरै बढ्छन्, किनकि मनुष्य विकारी बन्छन्। अहिलेको जनसङ्ख्या 830 करोड पुगिसक्यो, जम्मा 9,16,108 थियो पहिला सतयुगमा हुँदाखेरि। किन त भन्दा अहिले मानिसहरू विकारी हुँदै गएका छन्। त्यसैले राम पनि बेहदको विकारी बन्छन्, राम राज्यमा हुन्छन् निर्विकारी। यो मानिसहरूको नै कहानी हो। त्यसैले राम पनि बेहदको मालिक हुनुहुन्छ, रावण पनि बेहदको मालिक हो। अहिले कति अनेक धर्म छन्, गायन पनि छ। अनेक धर्महरूको विनाश, एक सत्य धर्मको स्थापना गर्न म कल्पको अन्तिम समयमा आउँछु। परमात्मा अहिले अनेक धर्मको विनाश गरेर एक धर्मको स्थापना गरिरहनु भएको छ। वृक्षमा पनि सम्झाउनु भएको छ। कल्प वृक्षको चित्रमा बाबाले सम्झाउनु भएको छ कसरी सबै धर्मको विनाश हुन्छ। अब विजयादशमी मनाउँछन्, रावणलाई जलाउँछन्। यो हो हदको जलाउनु, तिम्रो त हो बेहदको कुरा। रावणलाई पनि केवल यहाँ रहनेले नै जलाउँछन्। विदेशमा पनि जहाँ जहाँ भारतवर्षका मानिसहरू धेरै हुन्छन् त्यहाँ पनि जलाउँछन्। त्यो हो हदको विजयादशमी। देखाउँछन् लङ्कामा रावणले राज्य गर्थ्यो, सीतालाई चोरेर लङ्कामा लग्यो। यो भयो हदको कुरा। अब बाबा भन्नुहुन्छ सारा विश्वमा रावणको राज्य छ, अहिले रामराज्य छैन। रामराज्य अर्थात् ईश्वरद्वारा स्थापना गरिएको राज्य। सतयुगलाई भनिन्छ रामराज्य। माला जप्छन्, रघुपति राघव राजा राम पतित पावन सीताराम भन्छन्। रघुपति राघव राजा राम पतित पावन सीताराम भन्छन्। तर राम राजालाई जप्दैन, जसले सारा विश्वको सेवा गर्नुहुन्छ उहाँ परमात्मा शिव बाबाको नाउँमा माला जप्छन्। भारतवर्षकाले विजयादशमीको फेरि दीपावली विजयादशमी पछि फेरि दीपावली मनाउँछन्। दीपावली किन मनाउँछन् सोध्नुभयो बाबाले। किनकि देवताहरूको राज्याभिषेक ताजपोसी हुन्छ। राज्याभिषेकमा बत्ती आदि धेरै बाल्छन्। एक त राज्याभिषेक, फेरि अर्को भनिन्छ घर घरमा दीपावली, हरेक आत्माको ज्योति जाग्छ। अहिले सबै आत्माहरूको ज्योति निभेको छ। यो ज्योति कलियुगी ज्योति हो, अर्थात् अन्धकार हो। अन्धकार अर्थात् भक्ति मार्ग, भक्ति गर्दा गर्दै ज्योति कम हुन्छ। बाँकी त्यो दीपावली त बनावटी हो। यस्तो होइन राज्याभिषेक भयो भने पटका पड्काउँछन्, दीपावलीमा लक्ष्मीलाई बोलाउँछन्, पूजा गर्छन्। यी उत्सव हुन् भक्ति मार्गका। जति पनि राजाहरू गद्दीमा बस्छन् उनीहरूको राज्याभिषेक दिवस धुमधामले मनाइन्छ। यी सबै हुन् हदका कुरा। अब त बेहदको ओ विनाश, सच्चा सच्चा विजयादशमी हुनु छ। बाबा आउनुभएको छ सबैको ज्योति जगाउन। मानिसहरूले सम्झन्छन् हाम्रो ज्योति महाज्योति शिव बाबासँग मिल्छ। ब्रह्म समाजीहरूको मन्दिरमा सदैव ज्योति बाल्छन्। सम्झन्छन् जसरी पुतली ज्योतिमा फन्को लगाएर बलिहार हुन्छन्, त्यसै गरी हाम्रो आत्मा पनि अब महाज्योतिमा मिल्छ। यसमा पनि दृष्टान्त बनाएका छन्। अहिले तिमी हौ आधाकल्पको आशिक, तिमी आएर एक मासुकमाथि बलिहार भएका छौ। जल्ने कुरा त होइन, जस्तै ती आशिक मासुक एकअर्काको प्रेममा डुब्छन्। यहाँ उहाँ बाबा एउटै मासुक हुनुहुन्छ, बाँकी सबै हुन् आशिक। भक्ति मार्गमा आशिकले त्यो मासुकलाई याद गरिरहन्छन्। भक्ति मार्गमा हामीले पुकारेको हुनाले नै त बाबा आउनुभयो हामीसँग मिल्नको लागि। मासुक बाबा हजुर आउनुहोस्, तब हामी हजुरमाथि बलि चढ्नेछौँ। हजुर सिवाय हामीले अरू कसैलाई पनि याद गर्दैनौँ। यो तिम्रो जिस्मानी लभ होइन, ती आशिक मासुकको जिस्मानी लभ हुन्छ। एकअर्कालाई हेरिरहन्छन्, मानौ त्यो हेरेर नै तृप्त हुन्छन्। यहाँ त एक बाबा मासुक हुनुहुन्छ र बाँकी सबै हुन् आशिक। सबैले बाबालाई याद गर्छन्। हुन त कसैले प्रकृति आदिलाई पनि मान्छन्, फेरि पनि ओ गडफादर, हे भगवान मुखबाट अवश्य निस्कन्छ। सबैले उहाँलाई बोलाउँछन्, हाम्रो दुःख हटाइदिनुहोस्। भक्ति मार्गमा त धेरै आशिक मासुक हुन्छन्, कोही कसको कोही कसको आशिक, कोही कसको आशिक हुन्छन्। हनुमानका कति आशिक होलान्, हैन? हनुमानका पनि भक्त छन्। सबैले आफ्नो मासुको चित्र बनाएर फेरि आपसमा मिलेर बसेर उनको पूजा गर्छन्। पूजा गरेर फेरि मासुकलाई डुबाइदिन्छन्। अर्थ केही पनि निस्कँदैन, हैन? त्यत्रो मेहनत गरेर मूर्ति बनाउँछन्, एकदम प्यारले श्रृङ्गार गरेर धेरै खर्च गरेर पूजा गर्छन् र फेरि लगेर समुद्रमा लगेर नदीमा लगेर डुबाइदिन्छन्। बाबाले भन्नुभयो कि यसरी डुबाउनु नै थियो भने फेरि त्यत्रो खर्च किन गरे? अर्थ केही पनि निस्कँदैन। यहाँ त्यो कुरा छैन। यहाँ तिम्रो मासुक सदा गोरो हुनुहुन्छ, कहिल्यै कालो बन्नुहुन्न। बाबा मुसाफिर आएर सबैलाई गोरो बनाउनुहुन्छ। तिमी पनि मुसाफिर हौ नि, दूरदेशबाट यहाँ आएर पाठ खेल्छौ। यो कुरा तिमी बच्चाहरू मध्ये पनि नम्बरवार पुरुषार्थ अनुसार बुझ्दछौ। अहिले तिमी त्रिकालदर्शी बनेका छौ, रचयिता र रचनाको आदि मध्य अन्तलाई जान्दछौ। त्यसैले तिमी भयो त्रिकालदर्शी ब्रह्मा कुमार ब्रह्मा कुमारीहरू। जस्तै जगतगुरु आदिको पनि पदवी मिल्छ नि, तिमीलाई यो पदवी मिल्छ, तिमीलाई सबैभन्दा राम्रो पदवी मिल्छ सुदर्शन चक्रधारी। तिमी ब्राह्मण नै सुदर्शन चक्रधारी हौ वा शिव बाबा पनि हुनुहुन्छ? बच्चाहरूले उत्तर दिए, शिव बाबा पनि हुनुहुन्छ। हो, किनकि सुदर्शन चक्रधारी आत्मा हुन्छ नि शरीरको साथमा। बाबा पनि यस शरीरमा, ब्रह्माको शरीरमा आएर बच्चाहरूलाई सम्झाउनुहुन्छ। शिव बाबा सुदर्शन चक्रधारी नहुनु भएको भए तिमी बच्चाहरूलाई कसरी सुदर्शन चक्रधारी बनाउन सक्नुहुन्थ्यो? उहाँ सबैभन्दा सुप्रिम, उँचाभन्दा उँचा आत्मा हुनुहुन्छ। देहलाई कहाँ भनिन्छ र उहाँ सुप्रिम बाबाले नै आएर तिमीलाई सुप्रिम बनाउनुहुन्छ। सुदर्शन चक्रधारी आत्माहरू सिवाय अरू कोही बन्न सक्दैन। कुन आत्माहरू जो ब्राह्मण धर्ममा छन्? यो कुरा शूद्र धर्ममा हुँदा जान्दैनथ्यौ। अहिले बाबा आएर बाबाबाट तिमीले जानेका छौ। कति राम्रा राम्रा कुरा छन्, तिमीले नै सुन्छौ र खुसी हुन्छौ। बाहिरकाले यो कुरा सुने भने अचम्म मान्छन्, ओहो यो त धेरै उच्च ज्ञान हो। अच्छा, तिमी पनि यस्तो सुदर्शन चक्रधारी बन्यौ भने फेरि चक्रवर्ती राजा विश्वको मालिक बन्छौ। यहाँबाट बाहिर गयो, समाप्त। माया यति बहादुर छ, जहाँको त्यहीँ नै राखिदिन्छ। जसरी गर्भमा बच्चाले प्रतिज्ञा गरेर निस्कन्छ, फेरि पनि जहाँको त्यहीँ रहन्छ। तिमीले प्रदर्शनी आदिमा सम्झाउँछौ, धेरै राम्रो राम्रो भन्छन्, ज्ञान धेरै राम्रो छ, म यस्तो पुरुषार्थ गर्छु, यो गर्छु, बस बाहिर निस्क्यो, जहाँको त्यहीँ रह्यो। तर फेरि पनि केही न केही असर जरुर पर्छ। यस्तो होइन उनीहरू आउँदैनन्। वृक्षको वृद्धि हुँदै जान्छ, वृक्ष बढ्दै गयो भने फेरि सबैलाई तान्छन्। अहिले त यो हो रौरव नर्क। गरुड पुराणमा पनि यस्ता यस्ता रोचक कुरा लेखिदिएका छन्, जुन मानिसहरूलाई सुनाउँछन्, जसले गर्दा केही डर हुन्छ, त्यसबाट नै निस्किएको छ। मनुष्यले सर्प बिच्छी आदि मनुष्य मरे पछाडि सर्प बिच्छी आदि बन्छन् भनेर शास्त्रमा गरुड पुराणमा लेखिएको छ। जसले गर्दा मानिसहरूले पनि त्यही सम्झन्छन्। बाबा भन्नुहुन्छ, मैले तिमीलाई विषय वैतरणी नदीबाट निकालेर क्षीरसागरमा पठाइदिन्छु। वास्तवमा तिमी शान्तिधामका निवासी थियौ, फेरि सुखधाममा पाठ खेल्न आयौ। अहिले फेरि हामी जान्छौँ शान्तिधाम र सुखधाममा। ती धाम त याद गर्छौ नि? गाउँछन् पनि, तुम मात पिता हम बालक तेरे, तेरे कृपा से सुख घनेरे। त्यो धेरै सुख त हुन्छ नै सतयुगमा। अहिले हो सङ्गम, यहाँ अन्त्यमा त्राई त्राई गर्छन् किनकि अति दुःख हुन्छ। फेरि सतयुगमा अति सुख हुन्छ। अति सुख र अति दुःखको यो खेल बनेको छ। विष्णु अवतार पनि देखाउँछन्। लक्ष्मीनारायणका जोडी मानव माथिबाट आउँछन्। अब माथिबाट शरीरधारी कोही कहाँ आउँछन् र माथिबाट त हरेक आत्मा आउँछन्, तर ईश्वरको अवतरण धेरै विचित्र छ। उहाँले नै आएर भारतवर्षलाई स्वर्ग बनाइदिनुहुन्छ। उहाँको त्यस अवतरणको पर्व शिवजयन्ती मनाउँछन्। परमपिता परमात्मा शिवले नै मुक्ति, जीवन मुक्तिको वर्षा दिनुहुन्छ भन्ने थाहा भए त फेरि सारा विश्वमा परमपिता परमात्माको पर्व मनाउँथे। शिव बाबा नै मुक्तिदाता, जीवन मुक्तिदाता र गाइड हुनुहुन्छ भन्ने बुझेका भए मात्र बेहदका बाबाको यादगार मनाउने थिए। उहाँको जन्म नै भारतवर्षमा हुन्छ। शिवजयन्ती पनि भारतवर्षमा नै मनाउँछन्, तर पुरा पहिचान छैन, त्यसैले सार्वजनिक बिदा पनि गर्दैनन्। जुन बाबा सबैको सद्गतिदाता हुनुहुन्छ, उहाँको जन्मभूमि जहाँ आएर उहाँले अलौकिक कर्तव्य गर्नुहुन्छ। त्यहाँ त उहाँको जन्मदिन र तीर्थयात्रा धुमधामसँग मनाउनुपर्छ। तिम्रो यादगार मन्दिर पनि यहाँ नै छ, तर कसैलाई थाहा छैन। शिव बाबा नै आएर मुक्त गरेर गाइड बन्नुहुन्छ। भन्छन् सबै दुःखबाट छुटाएर सुखधाम लैजानुहोस्, तर बाबालाई नै चिन्दैनन्। भारतवर्ष धेरै उच्चा भन्दा उच्चा खण्ड हो। भारतवर्षको महिमा अपरम्पार भनी गायन गरिएको छ। यहाँ नै शिव बाबाको जन्म हुन्छ। उहाँलाई कसैले मान्दैनन्, हुलाक टिकट बनाउँदैनन्। अरूको त धेरै हुलाक टिकट बनाइरहन्छन्। अब कसरी सम्झाउने जसले गर्दा यसको महत्त्व सबैलाई थाहा हुन्छ। बेलायतमा पनि सन्यासी आदि गएर भारतवर्षको प्राचीन योग सिकाउँछन्। तिमीले यो राज्यको विषयमा बताउँदा तिम्रो नाम धेरै चल्छ। भन राज्य कसले सिकाउनु भएको थियो यो कसैलाई थाहा छैन। कृष्णले पनि हठयोग त सिकाएनन्। त्यो हठयोग हो सन्यासीहरूको, जो धेरै राम्रा पढे लेखेका छन्, जसले आफूलाई दार्शनिक कहलाउँछन्। उनीहरूले यी कुरा बुझेर सुध्रिए भने भन्छन् हामीले पनि शास्त्र पढेका छौँ। अहिले बाबाले जे सुनाउनुहुन्छ त्यो सही हो, बाँकी सबै हो गलत। त्यसैले यो पनि बुझ्नु छ, अवश्य ठुलो भन्दा ठुलो तीर्थस्थान यो हो। यहाँ बाबा आउनुहुन्छ, तिमी बच्चाहरूलाई थाहा छ। यसलाई भनिन्छ धर्मभूमि। यहाँ जति धर्मात्मा रहन्छन् त्यति अरू कहीँ पनि रहँदैनन्। तिमीले कति दान पुण्य गर्छौ, बाबालाई चिनेर तन मन धन सबै यस सेवामा लगाइदिन्छौ। बाबाले नै सबैलाई मुक्त गर्नुहुन्छ, सबैलाई दुःखबाट छुटाउनुहुन्छ। अरू धर्मस्थापक कसैले दुःखबाट छुटाउँदैनन्। उनीहरू त आउँछन् नै, उनीहरूको पछाडि नम्बर अनुसार सबै पाठ खेल्न आउँछन्। पाठ खेल्दा खेल्दै तमो प्रधान बन्छन्। फेरि बाबा आएर सत्व प्रधान बनाउनुहुन्छ। त्यसैले यो भारतवर्ष कति ठुलो तीर्थ स्थान हो। भारतवर्ष सबैभन्दा पहिलो नम्बरको उच्च भूमि हो। बाबा भन्नुहुन्छ मेरो यो जन्मभूमि हो, म आएर सबैको सद्गति गर्छु, भारतलाई स्वर्ग बनाइदिन्छु। तिमी बच्चाहरूलाई थाहा छ बाबा स्वर्गको मालिक बनाउन आउनु भएको छ। यस्ता बाबालाई धेरै प्यारले याद गर्नुपर्छ। यस्ता बाबालाई धेरै प्यारले याद गर्नुपर्छ। तिमीलाई देखेर अरूले पनि याद गर्छन्, अर्थात् मैले जस्तो कर्म गर्छु मलाई देखेर अरूले पनि त्यस्तै कर्म गर्छन्। यदि हामी यादमा बस्यौँ भने हामीलाई देखेर अरूले पनि फलो गर्छन्। यसलाई भनिन्छ अलौकिक दिव्य कर्म। एउटा हुन्छ मनसाद्वारा शक्तिको दान, अर्को हुन्छ वाणीद्वारा ज्ञानको दान, र तेस्रो छ आफूले गरेर अरूलाई देखाउनु र आफूलाई मलाई देखेर अरूले कर्म गर्छन् भने त्यसलाई भनिन्छ कर्मको दान अर्थात् गुणको दान। यसलाई दिव्य अलौकिक कर्म भनिन्छ। यस्तो नसम्झ कसैले जान्दैनन्। यस्ता निस्कन्छन् जसले तिम्रो यी चित्र पनि लैजानेछन्। राम्रा राम्रा चित्र बने भने पानी जहाज भरेर लैजान्छन्। पानी जहाज जहाँ जहाँ रोकिन्छ त्यहाँ यी चित्र प्रदर्शनी गरिदिन्छन्। तिमीबाट धेरै सेवा हुन्छ, धेरै उदार चित्त हुन्डी भर्ने सावल शाह पनि निस्कन्छन् जसले यस्तो कर्म गर्न थाल्छन्, जसले गर्दा सबैलाई थाहा हुन्छ यी को हुन् जसले यस पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ दुनियाँ स्थापना गर्छन्। पहिलो तिम्रो पनि तुच्छ बुद्धि थियो, अहिले तिमी कति स्वच्छ बुद्धि बनेका छौ। जान्दछौ हामीले यस ज्ञान र योग बलले विश्वलाई स्वर्ग बनाउँछौँ, बाँकी सबै मुक्तिधाममा जान्छन्।
तिमी पनि अथोरिटी बन्नु छ। बेहदका बाबाका बच्चा हो नि, शक्ति मिल्छ यादबाट। बाबालाई वर्ल्ड अलमाइटी अथोरिटी भनिन्छ। बाबाले सबै वेदशास्त्रहरूको सार सम्झाउनुहुन्छ। त्यसैले बच्चाहरूलाई कति उमङ्ग उत्साह हुनुपर्छ सेवाको। मुखबाट ज्ञान रत्न सिवाय अरू केही पनि ननिस्कियोस्। तिमीहरू हरेक रूप बसन्त हौ। तिमीले देख्छौ सारा दुनियाँ हराभरा बन्छ, सबै कुरा नयाँ हुन्छ त्यहाँ, अर्थात् सत्ययुगमा दुःखको नाम निशाना हुँदैन। पाँच तत्त्व पनि तिम्रो सेवामा हाजिर हुन्छन्। अहिले तिनीहरूले ईश्वरीय सेवामा डिसर्भिस गर्छन्, किनकि मनुष्य लायक छैनन्। बाबाले अहिले लायक बनाउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, रूप बसन्त बनेर मुखबाट सदैव ज्ञान रत्न नै निकाल्नुपर्छ। सेवाको उमङ्ग उत्साहमा रहनु छ, यादमा रहनु र सबैलाई बाबाको याद दिलाउनु, यही दिव्य अलौकिक कार्य गर्नु छ। आफू पनि यादमा रहनु छ, अरूलाई पनि बाबाको याद दिलाउनु छ। मुखबाट सदैव ज्ञान रत्न निकाल्नु छ, उमङ्ग उत्साहमा रहनु छ। 2 नम्बर, सच्चा सच्चा आशिक बनेर मासुकमाथि बलिहार जानु छ, अर्थात् बलि चढ्नु छ, अनि मात्र सच्चा दीपावली हुन्छ। जसरी दीपावलीमा पनि बलिरहेको बत्तीमा परवाना गएर होमिन्छन्, त्यस्तै सच्चा सच्चा परवाना बन्नु छ भन्नुहुन्छ बाबाले। अनि सच्चा दीपावली हुन्छ। वरदान छ, विश्व महाराजनको पदवी प्राप्त गर्ने सर्वशक्तिहरूको स्टकले सम्पन्न भरपूर भव। विश्व महाराजनको पदवी प्राप्त गर्ने सर्वशक्तिहरूको स्टकले सम्पन्न भरपूर भव। जुन विश्व महाराजनको पदवी प्राप्त गर्ने आत्माहरू छन्, तिनीहरूको पुरुषार्थ केवल आफैप्रति हुँदैन। आफ्नो जीवनमा आउने विघ्न वा परीक्षाहरूलाई पास गर्नु यो त धेरै साधारण हो, तर जो विश्व महाराजन बन्ने आत्माहरू छन् उनीहरूसँग अहिलेदेखि नै सर्वशक्तिहरूको स्टक भरपूर हुन्छ। उनीहरूको हर पल हर सङ्कल्प अरूको प्रति हुन्छ। तन मन धन समय श्वास सबै विश्व कल्याणमा सफल भइरहन्छ। स्लोगन छ, एउटै कमजोरीले अनेक विशेषताहरूलाई समाप्त गरिदिन्छ, त्यसैले कमजोरीहरूलाई छोटपत्र देऊ। एउटै कमजोरीले अनेक विशेषताहरूलाई समाप्त गरिदिन्छ, त्यसैले कमजोरीहरूलाई छोटपत्र देऊ। अव्यक्त इसारा, स्वयं र सबैप्रति मनसाद्वारा योगको शक्तिहरूको प्रयोग गर। स्वयं र सबैप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। आफ्नो शुभभावना, श्रेष्ठ कामना, श्रेष्ठ वृत्ति, श्रेष्ठ भाइब्रेसनद्वारा कुनै पनि स्थानमा रहेर पनि मनसाद्वारा अनेक आत्माहरूको सेवा गर्न सक्छौ। यसको विधि हो लाइट हाउस माइट हाउस बन्नु। यसमा स्थूल साधन, अवसर वा समयको समस्या छैन, केवल लाइट माइटले सम्पन्न बन्ने आवश्यकता छ। ओम शान्ति।
शिव बाबा हजुर सुख का सागर, आनंद को भण्डारा। ओ दिलाराम हजुर दिलमा बसाउनु भयो प्यार, दुःख हर्ता सुख कर्ता जीवन का आधार। मुक्ति जीवन मुक्ति दाता हजुरको महान उपकार।
सत्य गीता ज्ञान सुनाएर अज्ञानको तिमिर हटाउनु भयो। राजयोगको अमृत दिएर आत्मालाई उज्यालो बनाउनु भयो।
कालको पन्जाबाट छुडाउने परम शिक्षक हजुर महान, मलाई बनाउनु भए त्रिकालदर्शी। धन्य धन्य छ यो ब्राह्मण जीवन। शिव बाबा हजुर सुख का सागर, आनन्दको भण्डारा।
दिलमा बसाउनु भयो प्यार। दुःख हर्ता सुख कर्ता जीवनका आधार। मुक्ति जीवन मुक्ति दाता हजुरको महान उपकार।
वरदानका फूलहरू खिलाएर जीवनलाई सजाउनु भयो। सतगुरु बनी बाटो देखाएर सत्यमा डोर्याउनु भयो।
नैया रूपी जीवनलाई तरणहार हजुर पार लगाउने।
हिरा झैँ बनाइदिनु भो, जीवनको मूल्य सम्झाउने।
शिव बाबा हजुर सुखका सागर, आनन्दको भण्डार। ओ दिलाराम हजुर दिलमा बसाउनु भयो प्यार। दुःख हर्ता सुख कर्ता जीवनका आधार। मुक्ति जीवन मुक्ति दाता हजुरको महान उपकार। ओ बाबा अनन्त धन्यवाद, प्रेम र शक्ति दिनु भयो। प्रेम शान्ति सुखको वर्षा हर दिन बरसायो।
सदा रहूँ हजुरको सँगमा, यही छ मेरो प्रार्थना।
शिव बाबा हजुर दिलरुबा,
हजुर नै मेरो सम्पूर्ण आराधना।
शिव बाबा हजुर सुखका सागर, आनन्दको भण्डार। ओ दिलाराम हजुर दिलमा बसाउनु भयो प्यार। दुःख हर्ता सुख कर्ता जीवनका आधार। मुक्ति जीवन मुक्ति दाता हजुरको महान उपकार।